अघि जगमान गुरुङजीले अलिकति एउटा प्रसङ्ग उठाउनुभयो यो एसिया पेसिफिक समिटको। एसिया पेसिफिक समिट तीनटा संस्थाले आयोजना गरे। एउटा एसियाली राजनीतिक पार्टीहरूको संस्था आइक्याप भन्ने, त्यस संस्थाले, त्यसमा हाम्रो देशका सबै वैधानिक पार्टीहरू र एसियाका सम्पूर्ण वैधानिक पार्टीहरू 300 भन्दा बढी, त्यसमा हामी सबैले विभिन्न समयमा सहभागिता जनाएका छौँ, त्यसका हामी सदस्य भएका छौँ र पहिलेको एमाले, अहिले नेकपा र नेपाली कांग्रेस त्यसका स्थायी कमिटीका सदस्य हुन् र आयोजक नेपाली कांग्रेस र नेकपा स्थायी कमिटी लिडरसिपका सदस्य भएको संस्था एउटा हो जो आयोजक हो। हामीले विचार गर्नुपर्छ, यदि ती संस्थाहरू ठिक छैन भने त्यसको सदस्यता हामी स्थायी कमिटी छोड्न सक्छौँ, हामीलाई कसैले बाध्य गर्न सक्दैन, तर हामी स्थायी कमिटीका सदस्य छौँ। र अहिले नेपाली काङ्ग्रेसबाट सुजाता कोइरालाजी स्थायी कमिटीको सदस्य हुनुहुन्छ, नेकपाबाट झलनाथ खनालजी स्थायी कमिटीको सदस्य हुनुहुन्छ, भारतबाट बीजेपी र भारतीय कङ्ग्रेस पार्टी सदस्य छ, चीनबाट चिनिया कम्युनिस्ट पार्टी त्यसको सदस्य छ र स्थायी कमिटीमा छ, अरू पनि छन्। जुलाईमा त्यसको एउटा प्रतिनिधिमण्डल नेपाल आएको थियो। आइक्यापका अध्यक्ष होसे दे भेनेसियास समेत युपिएफ र अरूको बारेमा त्यो पार्लियामेन्टेरियन, विश्व शान्तिका लागि पार्लियामेन्टेरियन भन्ने संस्थाको प्रचण्डजीलाई त्यसबेला पिस एम्बेसडर भन्ने एउटा सम्मान दिएको थियो र नेपालमा कार्यक्रम गर्ने भन्यो। यो कार्यक्रमभन्दा अगाडि पनि कार्यक्रम भएका थिए। किशनजीलाई गुड गभर्नेन्स अवार्डद्वारा सम्मानित गरेको थियो यस संस्थाले, उहाँ जीवित हुँदै, मरणोपरान्त होइन, जीवित हुँदै। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजीलाई गरेको थियो त्यही सम्मानबाट। यसपल्ट मलाई पनि त्यही सम्मानबाट सम्मानित गर्यो। त्यसबेला रकम दिने चलन थियो थिएन मलाई थाहा छैन। यसपल्ट उनीहरूले अवार्डसँगै रकम पनि दिए। मैले उनीहरूले घोषणा गर्ने बित्तिकै त्यहीँ भने नेपाली युवाहरू बालबालिकाहरूको उत्थानका लागि मैले यो 1 लाख डलर भनेको 1 करोड केही लाख हुन्छ, त्यो अहिले नै मैले समर्पित गरिदिएँ, त्यो मैले त्यहीँ गरिदिएँ। त्यसको उद्घाटन गरिदिन जुलाईमा मलाई आग्रह गरेको थियो, लिखित आग्रह गरेको थियो। त्यस भेटघाटमा नै मैले त्यस आग्रहलाई स्वीकार गरेको थिएँ। हाम्रा पूर्व प्रधानमन्त्रीहरूले पनि गर्नुभएको थियो र दुनियाँमा धेरै पूर्व प्रधानमन्त्री राष्ट्रपतिहरूले गर्नुभएको छ त्यस्तो उद्घाटन। मैले पनि उद्घाटन गर्छु भनेर मन्जुरी गरेका थिएँ। उद्घाटनका दिन यो डिसेम्बर 1 तारिक बिहान 9 बजे उद्घाटन थियो। म त्यहाँ पुगेँ। म पुग्ने बित्तिकै राष्ट्रिय गानबाट उद्घाटन सुरु गर्ने, अरू केही नगर्ने भन्ने थियो हाम्रो। राष्ट्रिय गान बज्यो, त्यसैलाई उद्घाटन भन्यौँ हामीले। उद्घाटन भयो र त्यसपछि मैले उद्घाटन भाषण गरेँ। अघि जगमान गुरुङज्यूले भन्नुभयो, हामी आर्थिक हिसाबले अलिकति पछाडि होला, तर हामी ऋषिमुनिका, चिन्तकहरूका, दार्शनिकहरूका सन्तान हौँ। यो भूमि त्यस्तो हो र यहाँ अत्यन्तै महान गौरवपूर्ण चिन्तन परम्परा छ। हामी सम्पन्न छौँ त्यसमा र हामी गरिब छौँ भन्दैमा पनि सांस्कृतिक रूपले हामी पछाडि छैनौँ र अरूसँग आत्मसमर्पण गर्दैनौँ, अरू कसैको हामी नक्कल गर्नेवाला पनि छैनौँ भन्ने कुरा मैले त्यहाँ स्पष्ट बताएँ। 2 दिनको कार्यक्रम थियो। म त्यसपछि आफ्नो स्पिच दिएपछि हिँडेँ। त्यो स्पिच सार्वजनिक छँदैछ, त्यो सबैतिर छ। यदि मैले भन्ने गरेको छु, यदि कसैले प्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्रीले नेपालको तर्फबाट बोलेको हो त्यो उद्घाटन गर्दै गर्दा, र मुख्य त्यस सम्मेलनको दुईटा कुरा हो। एउटा, मैले होस्ट कन्ट्रीको हिसाबमा यहाँको सरकारको प्रतिनिधित्व गर्दै, नेपाली जनताको प्रतिनिधित्व गर्दै बोलेको मन्तव्य एउटा, र अर्को डिक्लेरेसन जो निष्कर्ष निकालियो पछि त्यो डिक्लेरेसन। यद्यपि डिक्लेरेसन मैले निकाले होइन, तर त्यो ठिक छ, साझा दस्तावेज हो। मैले बोलेका कुराप्रति म सम्पूर्ण रूपमा जवाफदेही छु र म के आश्वस्त साथीहरूलाई भन्न चाहन्छु भने यदि कोही साथीहरूले त्यो पढ्नुभएको छैन भने पनि ढुक्क हुनुभए हुन्छ। मैले बोल्दा नेपालको, नेपालीको गौरव, प्रतिष्ठा, हितलाई छोड्दिन कहिले पनि मेरो त्यो आदत छैन। त्यो छोडेर म कुनै कतै सौदाबाजी गर्न, कतै प्रशंसा पाउन, कतै केही पाउन त्यो म चाहन्न, त्यो मबाट हुँदैन। त्यसकारण साथीहरू ढुक्क भए हुन्छ। अर्को दिन मलाई सम्मानित गर्ने कार्यक्रम थियो। त्यो सम्मानित गर्ने कार्यक्रममा मलाई सम्मान गरेपछि मैले त्यसको प्रत्युत्तरमा स्पिच दिएको थिएँ, त्यो पनि उपलब्ध छ, साथीहरूले हेर्नुभयो हुन्छ। र त्यो पनि राष्ट्रिय प्रतिष्ठा, गौरव, कुनै कुरामा किञ्चित ठेस लाग्ने त छोडिदिउँ, धेरै ठुलो कुरा हो। ठेस लाग्दा भनेको त निकै ठुलो हुन्छ। कुनै कतै राष्ट्रलाई धक्का पर्ने खालको छैन। र हामीले यस कार्यक्रममा म सोल्टी किन गएर बस्यो भन्ने पनि कुरा आयो। 10 देशका राष्ट्र प्रमुख, सरकार प्रमुखहरू त्यस कार्यक्रममा आएका थिए। सरकार प्रमुखको हिसाबमा, प्रधानमन्त्रीको हिसाबमा त मैले समान ढङ्गले व्यवहार गर्न सक्थेँ। राष्ट्रपतिहरूलाई मैले कटसिकल भनेर मैले भेट्न जानुपर्छ, त्यो मर्यादा शिष्टताको कुरा हो। त्यति धेरै राष्ट्रपतिहरू आएका ठाउँमा, त्यति धेरै मित्रहरू आएका ठाउँमा र दुईजना प्रधानमन्त्रीहरू द्विपक्षीय सम्बन्धका लागि औपचारिक निमन्त्रणामा आएका थिए। त्यसै बेला कम्बोडियाको प्रधानमन्त्री र म्यानमारको प्रधानमन्त्री दुईजना हाम्रो निमन्त्रणामा आएका थिए। मेरो निमन्त्रणालाई पनि खुब विषय बनाएका छन् मान्छेहरूले। मैले प्रधानमन्त्री र राष्ट्रपतिलाई निमन्त्रणा गरेका थिएँ। त्यसमध्ये प्रधानमन्त्री, खास गरी दुईटा प्रधानमन्त्रीलाई द्विपक्षीय सम्बन्धको प्रसङ्गमा त्यो बाइलेटरल रिलेसन, बाइलेटरल टक्सका लागि, बाइलेटरल प्रयोजनका लागि औपचारिक त्यो भ्रमण हो। उहाँहरू त्यहीँ बस्नुभएको थियो, अरू राष्ट्र प्रमुखहरू त्यहाँ बसेका थिए। सोल्टीमा म जाने र आउने गर्दा या प्रधानमन्त्रीहरू, सरकार प्रमुखहरूलाई मैले भेट्ने ठाउँमा बोलाउँदा काठमाडौँको ट्राफिकमा धेरै प्रतिकूल असर पर्थ्यो। जब मैले दर्जनौँ मान्छे भेट्नु छ, एकपछि अर्को भेट्नु छ भने त्यहीँ गएर भेट्नु ठिक हुन्थ्यो। हाम्रो होटल हो सोल्टी, ओनरसिप कसको छ त्यो बेग्लै कुरा होला, त्यो हाम्रै होटल हो। र मैले त्यहाँ विशेष भेटघाटको ठाउँको प्रबन्ध गरेर प्रधानमन्त्रीहरूसँग, पाकिस्तानका पूर्व प्रधानमन्त्रीसँग भेटेँ, भारतका पूर्व प्रधानमन्त्रीसँग भेटेँ, उसका म्यानमारका प्रधानमन्त्रीसँग भेटेँ, कम्बोडियाका प्रधानमन्त्रीसँग भेटेँ, अरूसँग भेटेँ र म्यानमार र कम्बोडियासँग डाइरेक्ट एयरलिङ्क, हाम्रो हवाई उडानको सम्बन्ध यही सन् 2019 बाटै हामीले सुरु गर्ने भन्ने कुरा मैले अगाडि बढाएँ र अरूसँग पनि त्यस ढङ्गले विभिन्न कुराहरू, द्विपक्षीय कुराहरू भएका छन् थुप्रै राष्ट्र प्रमुखहरूसँग। यसर्थ सोल्टी गएर बसेको भनेको सौखका लागि चाकडी बजाउनु होइन, राष्ट्रिय हितलाई अगाडि बढाउनका निम्ति हो। अनि हामीले प्रधानमन्त्री भएँ भनेपछि चाहिँ सानो देशको राष्ट्रपति यहाँ भेट्न आऊ भनेर एकदम ठाइँ ठाइँ त्यस्तो खालको सुहाउँदैन, त्यो गर्नु पनि हुँदैन। प्रोटोकल भने प्रोटोकल हुन्छ, त्यो राष्ट्रपति भने राष्ट्रपति हो र मैले चाहिँ भेट्न जानुपर्छ, त्यो शिष्टताको कुरा। अब यस्तोमा पनि बहस त त्यो ठिक होइन।
अरू एकदम पर्फेक्टली हामीले त्यति धेरै विदेशीहरू आएका छन्, त्यति धेरै विदेशीले हाम्रो चर्चा गर्छन् उहाँ, उनीहरूले त्यो सम्मान मैले त्यति बेरै भने त्यो मेरो कामको लागि भन्दा पनि यहाँ हामीले गरेका उपलब्धिहरूको सम्बन्धमा म साथीहरूलाई भन्न चाहन्छु, अगाडि पर्ने बेलामा को पर्छ त्यस्तो हो। संयुक्त राष्ट्रसङ्घको पिस युनिभर्सिटीले मलाई बोलाएर विद्यावारिधि दियो। न मलाई चिनेको थियो, न मलाई जानेको थियो, न मेरो नाकमुख कहिले देखेको थियो। उहाँ कोस्टारिकामा छ त्यो विश्वविद्यालय, संयुक्त राष्ट्रसङ्घको विश्वविद्यालय हो, संयुक्त राष्ट्रसङ्घले खोलेको। उसले किन दियो भन्दा नेपालमा त हिंसा थियो, लडाइँ थियो, मारामार थियो, त्यसलाई व्यवस्थापन गरेर अहिले चुनाव सिद्ध्याएर कानुनहरू बनाएर एउटा नयाँ ढङ्गमा देश अगाडि बढ्यो भनेपछि उनीहरूले यो तपाईँ हामी सबैको बलिदान र त्यसपछि आएको उपलब्धिको सम्मान गरेको हो। त्यो केपी शर्मा ओली भन्नेलाई एकदम चिनेको जानेको फोटो राम्रो लागेर चाहिँ बोलाएको हो र त्यो नेपालमा जे परिवर्तन गर्यौँ हामीले त्यसलाई सम्मान गरेको। कसरी गर्ने भन्दा अब सबै पार्टीका सदस्य त बोलाउँदाखेरि त त्यहाँ त 20 लाख मान्छे होला, त्यो त बोलाउन सक्ने भएन। बुद्धिजीवीहरू समेत बोलाउँदाखेरि 30 लाख होला, आन्दोलनमा लागेका मान्छे समेत बोलाउँदा 50 लाख होला, सबैले बोलाउन त सक्ने भएन नि, एउटा प्रतिनिधिको रूपमा बोलाउने भयो। त्यो नेपाललाई गरेको सम्मान हो। मैले अस्ति बोल्दाखेरि पनि त्यही भने, कुनै संस्थाले हामीलाई सम्मान गर्यो भने त्यो मेरा लागि गर्यो भन्ने कुरा होइन, त्यो म अगाडि परेँ प्रधानमन्त्री भएको हुनाले तपाईँ हामीले गरेको सङ्घर्ष, तपाईँ हामीले ल्याएको परिवर्तन सम्मानित भएको हो, त्यो त्यसलाई गरे हो, त्यसकारण मैले एक्सेप्ट गरे हुँ। र त्यसै गरी मैले फेरि त्यसलाई समर्पण पनि देशका लागि गर्ने।